गाई छेर्छ। हाम्रो काम चाहिँ यहाँ एकदमै कडा छ है। नमस्ते, टासी देलेक खामरी, welcome back to my channel Bhavana Vlog and Recipes। Guys, आज चाहिँ म घरमा छु र तपाईँहरूलाई म आज घरमा के के गर्ने छु त्यो सबै आजको भिडियो थ्रु देखाउने छु है त। अहिले चाहिँ हामी यहाँ धनियाँ टिप्नु आएको, एकदमै बेसी झार रहेछ। यो झारको भित्र चाहिँ अब धनियाँ खोज्नु पर्ने सिचुएसन छ है त गाइस। धनियाँ त रहेछ रहनु त, अब यहीँबाट टिपेर लाने अवस्था। यो चाहिँ खासमा आप्पाले अस्ति छर्नु भएको थियो अरे धनियाँ, बाख्राको बच्चाहरूले बेसी यताउता गरेर धनियाँ उम्रेन अरे। अनि फेरि आप्पाले चाहिँ जोतिदिनु भएछ माथिबाट, बादमा जोतिसकेर चाहिँ फेरि धनियाँ उम्रेछ। अनि त्यो भएर चाहिँ यस्तो भएको रहेछ। यो चाहिँ मम्मीले हिजो मलाई कहानी बताउनु भएको। यसको लामो चाहिँ एकदम लामो लामो रहेछ, तर खोज्नु पर्ने रहेछ। आज चाहिँ यसको काम छ अलिक, यो झारहरू उखेलेर गोड्नु पर्ने छ। किन? घर पछाडिको गर्नु होइन, यो गर्नु हो पहिला। यो गर्नु हो नि, हुर्किसक्यो नि त, मकै गोड्नुपर्छ। तपाईँ कति भयो? छि, भर्खर उयो जरैसँग निकाल्नु न, पानीमा राख्नुपर्छ। यो पक्रिनु त। सो आज चाहिँ हाम्रो मकै गोड्ने दिन हो, त्यही भएर एकदमै गर्मी छ यहाँ चाहिँ। अनि म चाहिँ यहाँनिर क्याप लगाएर आइरहेको छु। तपाईँ लाउँदैन? तपाईँ कालो क्याप छ त माथि। एकदमै डर छ भनेर डरसरी छ घामले, अनि त्यो भएर चाहिँ म क्याप लगाएर आएको। यहाँ झार उखेल्नु हुँदै रहेछ। हामी दुईजनाको काम चाहिँ यो जति पनि छ सबै झार उखेलेर गोड्ने, किन भन्दा यहाँभित्र चाहिँ धेरै करेला, के के छ, करेला, चटेला, धनियाँहरू छ, अनि त्यो गोड्ने काम हो। आप्पाहरूले चाहिँ माथि गोड्नु हुँदैछ। तपाईँहरूलाई म देखाउँछु त्यहाँको। आज चाहिँ यहाँ मकै छर्दै गरेको, अन्त यहाँनिर जहाँ जहाँ मकै छैन त्यहाँ चाहिँ म यहाँ बिउ छर्नु आँटेको छु है। यहाँ म चाहिँ मकै छर्दै छर्दै हिँड्दैछु यहाँ। हजुर, यहाँनिर एकजना चाहिँ झार उखेल्दै रहेछ, मकै गोड्नु जान्दैन उसले चाहिँ, त्यो भएर झार उखेल्ने काम पाएको छ। सो म चाहिँ अब यहाँ मकै छर्दै छर्दै जान्छु। यहाँ चाहिँ एकदमै पातला उम्रेको रहेछ, त्यही भएर चाहिँ मैले आज छर्दै गरेको। आप्पाहरूले चाहिँ गोडेर परैसम्म ल्याउनु हुनेछ। अन्त हाम्रो यो बाख्राले खाएर यहाँको चाहिँ मकै सबै ठुट्टै ठुट्टा पार्दैछ। यो बाख्राहरूको काम हो मकै यस्तो पार्ने चाहिँ। होइन भिडियो, तपाईँले टन्नै घाँस बोकेछ कि, त्यही भएर देखाइदिएको नि यहाँ मेरो सब्सक्राइबरहरूलाई देखाइदिएको नि। म भारी चाहिँ मान्नुपर्छ है, यो चाहिँ टन्नै लागेछ है, गाई छेर्छ है, गाई छेर्छ है, गाई छेर्छ। यहाँनिर चाहिँ म मकै छरेर आउँदाखेरि सञ्जयले अलरेडी यहाँ झारहरू उखेलिसकेछ अलिकति जस्तो चाहिँ। अब हामी दुईजना मिलेर यो झारहरू सबै उखेल्नेछौँ, अनि त्यस पछाडि फेरि अरू कामहरू पनि छ। यहाँनिर एकदमै सफा पारेर उखेल्नु हुँदैछ, घोडा टेकी टेकी सफा गर्दैछ। अनि यो उखेल्नु मात्रै थियो भने चाहिँ सजिलो थियो, तर यहाँनिर भित्र भएको बिउहरूलाई पनि जोगाउनुपर्छ, जस्तै कि यहाँ करेला चटेलाहरू पनि छ नि त यो भित्र, धनियाँ पनि छ, तिनीहरूलाई पनि जोगाएर गर्दाखेरि चाहिँ अलिक डिफिकल्टै हुन्छ। अनि हामी दुईजना मिलेर यो सबै झारहरू उखेल्दैछौँ अहिले चाहिँ। आज चाहिँ एकदमै मकै गोड्ने जस्तै दिन भइरहेको छ, घाम पनि मजाले लागिरहेको छ। अनि घाम लागेको बेलाले गर्दाखेरि गर्मी पनि एकदमै गर्मी छ है। अन्त मकै गोड्नु लागि चाहिँ घामै राम्रो हुन्छ। पानी परेको बेलामा चाहिँ एकदमै डिफिकल्ट हुन्छ, मकै भाँचिन्छ पनि। घाम लागेको बेलामा चाहिँ मकैहरू लुलो भइरहेको हुन्छ। त्यही भएर आजको दिन चाहिँ एकदमै राम्रो दिन छ। अन्त हामीले त्यही भएर चाहिँ आजैनेरि यसलाई गोड्यौँ। अन्त त्यही भएर चाहिँ एकदमै राम्रो दिन भइरहेको छ आज चाहिँ।
सो गाइस, फाइनली हामीले यहाँ झार चाहिँ उखेलेर सक्यौँ। यहाँ अलिकति चाहिँ मकै पनि गोड्यो, राम्रो गोडेन यहाँ चाहिँ। अन्त सक्यो। यहाँदेखि मम्मीहरू माथि बिसाइरहनु भएको छ है अहिले चाहिँ। सो हामी चाहिँ अब एकछिन रेस्ट गर्ने। एकदम बेसी गर्मी पनि भयो, त्यो भएर हामी चाहिँ अब एकछिन रेस्ट गर्ने। त्यसको बादमा चाहिँ फेरि यता घरको उँधोतिर झारहरू उखेल्नु पर्नेछ, त्यो गर्नेछौँ। सो अहिले चाहिँ एकछिन घर आएको, चिया पानी पनि खानु पऱ्यो भनेर, तिर्खा पनि लागिरहेछ। एकदमै गर्मी भइरहेको बेलामा यहाँ रियल फ्रुटको जुस पाएँ है फ्रिजमा, अब यो चाहिँ खानु आँटेको। मजा आयो। अहिले चाहिँ म यहाँ फुलहरू गोड्दै गरेको। अनि यहाँनिर चाहिँ एकदमै बेसी झार थियो है, यहाँ मैले झार निकालेँ। यो चाहिँ मेरो काठको पिरा, यहाँ बसी बसी झार उखेलेको नि त एकदम गलेर। अन्त यो कटिङ चाहिँ एकदमै ठुलो भइरहेको थियो, सञ्जयले काटिदिनु भयो यति चाहिँ। यतापट्टिको पनि यस्तो छ। यहाँनिर काटेर चाहिँ बिसाएर बसेको अवस्था। कस्तो भयो आजको दिन? अब उयो कटिङ पनि काट्नु छ होइन? काटिदिनु ल। यो पनि काट्नुपर्ने छ, किन भन्दा यो अस्ति नै रोपेको पोहोर सालै, योपालि एकदम लामो भएछ, यसलाई काट्नु पाएको थिएन है। अन्त यो दुइटा चाहिँ यो सानो खालके गेट बनाउने बाँसको, त्यो भएर म चाहिँ अहिले फिलहाल यहाँनिर काम गर्दैछु। यो भुइँमा झारहरू उखेलेर यहाँनिरको सकेँ, यतापट्टि चाहिँ यहाँ अझै काम छ। त सञ्जय चाहिँ यहाँ बिसाइरहेको छ। अहिले भने चाहिँ यहाँनिर फुलको माटो चेन्ज गराइ हुँदैछ। हाम्रो काम चाहिँ यहाँ एकदमै कडा छ है। यो चाहिँ हामीले अस्ति नै लास्ट इयरै रोपेको थियौँ। अन्त अहिले चाहिँ यहाँ पुरा एकदमै माटो पुरा ड्राई भएछ, त्यो भएर हामी यहाँनिर कोकोपिट मलहरू मिसाएर चाहिँ यसमा चेन्ज गर्नु आँटेको छौँ। र यहाँ हाम्रो रोज फुलिरहेछ। यहाँ चाहिँ मम्मीले मेरो फुल राख्ने ठाउँमा चाहिँ रोपिदिनु भएछ, काँक्राको बिउ, फर्सीको बिउ, कुनि के केहरू राख्नुभएछ। बाँकी चाहिँ मेरो फुलहरू सबै म घरमा नभएकोले गर्दाखेरि बिस्याहार भएर यस्तो भइरहेछ है। सो अहिले भने चाहिँ सबै काम सकेर नुहाएर पनि एकदम फ्रेस भइसकेँ है। अन्त आजको काम चाहिँ एकदमै साह्रो है, मकै गोड्ने थियो, आप्पाहरूले पनि गोडिसक्नुभयो मकै। अन्त मैले नि यता गोडेँ, त्यहाँदेखि सञ्जय र म भएर त्यसको बादमा फुलहरू मिलाएर सबै गरिसकेँ। सो आज चाहिँ हाम्रो लास्ट डे हो घरमा, अन्त त्यो भएर हामीले आज घरको कामहरू सबै गरिसक्यौँ। अब भोलि चाहिँ हामी बिहानै रिटर्न जाने हो। सो आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु, किन भन्दाखेरि अब खानाहरू पकाउनुपर्छ, यताउता गर्नुपर्छ, घरमा पनि कोही छैन, मम्मी र आपा मात्रै हुनुहुन्छ। त्यो भएर सञ्जय चाहिँ माथि सुतिरहनु भएको छ थाकेर, अन्त म पनि एकदमै थाकिरहेको छु र छिटो छिटो खाना पकाएर खाएर चाहिँ अनि रेस्ट गर्ने, भोलि बिहानै उठेर जानुपर्नेछ। सो आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Thank you for watching my video till the end. यसरी नै अर्को भिडियो लिएर चाँडै आउनेछु तपाईँहरूको अगाडि। Till then, stay safe, take care, bye bye.